तीव्र रूपमा चाहिँ लागिरहेको छु। पहिला प्रथम त म हाम्रो वरिपरिका खेलाडीप्रति जुन खेलप्रति चासो लिने महानुभावहरूलाई चाहिँ माफी माग्न चाहन्छु, किनकि हामीले क्वार्टर फाइनल र फाइनल देखाउने भन्ने घोषणा गरेका थियौँ, तर विविध कारणले अब यो प्रशासनिक कार्यक्रम कारणले गर्दाखेरि हामीले अगाडिका दुईवटा गेम चाहिँ खेलाउन सकिएन। त्यसको लागि अझ पनि म क्षमा प्रार्थी छु। तैपनि हामीले प्रोजेक्टर मार्फत देखाउने प्रयास चाहिँ गरेकै थियौँ, त्यही पनि फेरि प्रशासन आएर रोकिदिनु, 2 दिन चाहिँ नदेखाइदिनुहोस्, फाइनलमा बरु हामी
राम्रो सामान कहाँ पाइन्छ?
दुलेगौंडाको एलजी केसी इलेक्ट्रोनिक्समा आउनुहोस्। यहाँ फ्रिज, वासिङ मेसिन र सम्पूर्ण सामान पाइन्छ।
धन्यवाद, भेटौँला भाइरल गल्लीमा।
हामी 6 बजे नै कार्यक्रम सुरु गर्छौँ।
यो आज यो दुलेगौंडा भित्री बजार हाम्रो दुलेगौंडाको यो प्राङ्गणमा चाहिँ हाम्रो जिके अङ्कल, जिके साउन्ड सिस्टमद्वारा यो वर्ल्ड कप, यो अहिले चाहिँ संसार चाहिँ फुटबलमय भएको बेला शुक्लागण्डकी 4मा पनि यो जिके साउन्ड सिस्टमले चाहिँ यो फुटबल देखाउने बेलुका र यहाँ वरिपरि यहाँ भ्याउनु हुने सम्पूर्ण जति सम्भव छ उहाँहरूलाई चाहिँ यो के अरे यो खेलमा आएर चाहिँ मनोरञ्जन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसमा हामीलाई यो प्रशासनबाट पनि पुरै सपोर्ट मिलिसकेको छ र त्यो गेमभन्दा पहिला चाहिँ हामीले यो जिके साउन्ड सिस्टमले चाहिँ यो लागु औषध सम्बन्धीदेखि लिएर धेरै कुराहरू पनि हामीले यहाँ देखाउने जमर्को कसेका छौँ। र यसको लागि र तपाईँहरू आएर सौहार्द्र रूपमा चाहिँ फुटबल हेरेर यो मनोरञ्जन गर्नुहुन्छ भने मैले
नमस्कार, म वडा व्यवस्थापन समिति वडा नम्बर 4 को सचिव उपेन्द्र लाल श्रेष्ठ। आज हाम्रो जिके साउन्डले यो ठुलो पर्दामा आज हुन गइरहेको फाइनल, विश्वकपको फाइनल अर्जेन्टिना भिएस स्पेनको 12:45मा फाइनल गेम छ। सम्पूर्ण फुटबल प्रेमीहरू आउनुहोला, ठुलो पर्दामा मजाको साथ यो फुटबल गेम हेर्नुहोला र एकदम भव्य रूपमा र सभ्य रूपमा हेर्नुहोला, कोही पनि झै झगडा नगरिकन।
राम्रो सामान कहाँ पाइन्छ?
दुलेगौंडाको एलजी केसी इलेक्ट्रोनिक्समा आउनुहोस्। यहाँ फ्रिज, वासिङ मेसिन र सम्पूर्ण सामान पाइन्छ।
प्रवीण श्रेष्ठ, म शुक्ला गण्डकी वडा नम्बर 4 निवासी र आज यो जिके साउन्ड सिस्टमले आज यो वर्ल्ड कप विश्वकपको फाइनल गेम देखाउनु भएकोमा हामीलाई यो ठाउँलाई रोमाञ्चक, यो ठाउँलाई चाहिँ खेलमय बनाउनलाई जिके अङ्कललाई पनि विशेष धन्यवाद।
धन्यवाद, भेटौँला भाइरल गल्लीमा।
जिके साउन्ड सिस्टमलाई चाहिँ उहाँहरूले चाहिँ यो अद्भुत कार्य गरेर चाहिँ यो गेमलाई चाहिँ यो दुलेगौडा जस्तो ठाउँमा यसरी डिस्प्ले लगाएर देखाएर यो गेम देखाउनु भनेको यो ठुलो सहरहरूमा हुने प्रविधि तरिका हो। यो चाहिँ हाम्रो ठाउँमा पनि, यो ठाउँमा पनि यसरी गेम हुन्छ भनेर जिके अङ्कलले जुन एउटा सन्देश दिन खोज्नु भएको छ एकदम राम्रो छ। र यो गेम हेर्नको लागि हजुरहरू चाहिँ बिपी चोकबाट चाहिँ यता नेवार समाजको गेटै अगाडि छ र हाम्रो जिके साउन्ड सिस्टमबाट घरको 4-5 घर तलपट्टि आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ यहाँ उपस्थित छ। तपाईँहरू सबैजना आएर खेलको रमाइलो लिइदिनु होला। खेलमा आएर सबैजनाले शान्तिपूर्ण खेलको मजा लिएर खेलको मर्यादा कायम गरेर चाहिँ गेम हेरिदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
काम भयो होइन। तर यो ठाउँमा चाहिँ अब धेरै पछि भनौँ न, सायद यो फर्स्ट टाइमै होला यसरी होइन, यसरी चाहिँ ठुलो स्क्रिन हालेर हाम्रो 10 बाई 16 फिटको हुन्छ, 10 बाई 16 फिटको एलइडी विशाल एलइडी हालेर चाहिँ गेम देखाउन जाँदै हुनुहुन्छ फाइनल खेल चाहिँ होइन। यता वरिपरि हुनुहुन्छ सबैजना आएर चाहिँ रमाइलो गर्नु होला होइन। तपाईँहरूलाई सकेसम्म चाहिँ बेस्ट क्वालिटी दिएर, पानी पऱ्यो भने हामीसँग अप्सन छ, हामीले चाहिँ यसलाई वाटरप्रुफ गराएर होइन, यसलाई चाहिँ सेफ्टीका साथ राखेर पानी पऱ्यो भने हामीले यसलाई चलाउने कोसिस गर्नेछौँ।
पानी पऱ्यो भने? यो स्टेज कति बजीसम्म तयारी भइसक्छ?
यो अब लगभग
यो मनोरञ्जन मात्रै नभइकन यो हामी बिचको भाइचाराको सम्बन्ध पनि यसलाई प्रगाढ बनाउने एउटा अभियान हो यो। यसमा हामी समग्र शुक्लागण्डीलाई जोड्ने खालको युवाहरूलाई विशेष गरी हामी एकै ठाउँमा छौँ है। हामी जुनै पनि काम गर्दाखेरि हामीलाई हौसला अथवा साथ हामी सबैको चाहिन्छ भन्ने एउटा चाहिँ यो प्रेरणादायी काम चाहिँ हाम्रो जिके सरले गर्नुपर्छ। यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल साथी, धन्यवाद तपाईँलाई। ल ल, धेरै धेरै धन्यवाद।